Welcome back to my channel ID Vlogs। म फेरि पनि तपाईँ सामु उपस्थित भइसकेको छु। आज चाहिँ अब हाम्रो 11 दिनको काँच क्रिया भइरहेछ। आज कण्ठा बाहुनलाई भोजन र अब माथि के के हुन्छ तपाईँलाई म देखाउँछु। म लागि कण्ठा बाहुन सहित अब 48 भोग दिनुपर्छ यहाँ। त्यसपछि यहाँ भाउजूले कण्ठा बाहुनको लागि यहाँ सब्जी बनाउँदै हुनुहुन्छ, अचार। यहाँ सबैजना अहिले व्यस्त हुनुहुन्छ है। यहाँ भाउजू हाम्रो यो काँच क्रियाहरू चाहिँ होमहरू सबै माथि भइरहेछ गाइस। जहिले तल हुने गरेको थियो, अब माथि हुने गरेको छ। हाम्रो यहाँ सोल्टिन दिदी हुनुहुन्छ,
यस्तो छेउमा राखिरहने
हाई गरिदिनुहोस् सोल्टिन दिदी।
त्यहाँ कोही जाँदैन।
दिदीले यहाँ गुरुले बनाउँदै हुनुहुन्छ गाइस।
चार सुरुमा चार दुना
यहाँ चाहिँ दुईजना गुरुहरू हुनुहुन्छ।
मानसिक रूपमा तपाईँहरू तयारी हुनुहोस् है भन्नुभएको थियो हामीलाई। अनि माले चाहिँ ए म पनि बुझ्दछु के भन्छ मेरो बारेमा भन्दै हुनुहुन्थ्यो।
यहाँ चाहिँ आज नारायण पूजा हुन लागेको
कति भन्नु हुँदैन, के भन्नु कसो भन्नु,
तर त्यो डाक्टरले चाहिँ भेन्टिलेटरमा त नराख्नु नै भनेको थियो। तपाईँहरूलाई यो पैसा धुत्नुलाई भन्छ, भेन्टिलेटरमा चाहिँ आमालाई राख्नु कि राम्रो हुँदैन भन्छ। जस भेन्टिलेटर छैसक्दा फर्केर आउनुहुन्न भनेको थियो।
अप्सनै थिएन।
यहाँ पनि हामीले के भेन्टिलेटरमा राखेको
यहाँ गुरुले चाहिँ हाम्रो बनाउँदै हुनुहुन्छ गाइस।
नारायण बलि गर्ने ठाउँ भन्नु न, नारायण बलि गर्ने ठाउँ।
के गर्ने ठाउँ? ए नारायण बलि गर्ने ठाउँ हो गाइस यो चाहिँ है।
आमा चाहिँ हस्पिटलमा बितेको
यो हस्पिटलमा बितेको भए चाहिँ गर्नुपर्छ हौ गुरु।
ए भनेर जस्तो भन्न पाइयो है।
हजुर, नभए यो चाहिँदैन
ए
खातामाथि पनि
हजुर।
अनि घरमा बित्नु गए चाहिँ?
बितेको छ भने
घरमा सहज तरिकाले भूमिमा बितेकाको लागि गर्नु नगर्दा पनि हुन्छ।
नारायण बलि भनेको चाहिँ खाटमाथि प्राण जानु
ए
होइन, मतलब सहज
अन्तरिक्षमा अस्ति गरुडमा आइरहेको थियो नि होइन,
प्रायः खाटमाथि भन्छ
हजुर।
काहीँ पनि अन्तरिक्षमा अथवा भूमि स्पर्श नगरिकन
तल पनि त्यही कारणले
त्यही कारण तुलसीको मोडमा खस्नु भयो भन्छ, पर्दैन
कुनै अत्याधिक शस्त्र
परेन। हो,
भुइँमा झार भन्छ।
अस्त्रले हातमा खुन ब्लड बगेर मृत्यु भएको छ भनेदेखि अथवा सर्पले
प्रायः त खटियामा त प्रायः खाटमा।
दिँदैन।
अनि हस्पिटलमा मरेको
टोकेर पानीमा डुबेर आफ्नो तरिकाले मृत्यु भएको छ भने त्यसलाई दुर्मरण भनिन्छ।
ए हुन्छ भनेर दिँदैन नि त। अनि बेकार तल झार्नु
त्यो दुर्मरणको दोष निवारणको लागि नारायण बलि अनिवार्य गर्नुपर्ने हो।
माया हुन्छ नि हौ, के गर्ने।
होइन। त्यसरी जस्तो बुझ्नेलाई, जस्तो तपाईँले बुझ्नुभएको छ भने तपाईँले आफन्तलाई भन्नुहुन्छ नि, तल राखौँ, सिधै नभने पनि इन्डाइरेक्ट तरिकाले भन्नुहुन्छ नि, तल यहीँ सुताउनु है त अझै सजिलै हुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ
त्यो राखिँदैन होइन, राखिँदैन त्यो। यो त गुरु हो कि, तर राखिँदैन। जतिसुकै धनधन पछि पऱ्यो भने कसले राख्छ त्यस्तो उयो बाहिरमा। म अस्ति कसले भन्दै थियो हस्पिटल बेकार लगेको, अब सास हुन्जेल घरमा राखेर हुन्छ अन्त।
सास हुन्छ लास हुन्छ कहाँ त्यसो भन्दा हुन्छ हो।
अहिले चाहिँ फ्री भएको टाइम म चाहिँ होइन गाइस, घाम ताप्नलाई। अनि आज चाहिँ हाम्रो चाहिँ अब ठुलो मम्मीको सबै होम उयोहरू सबै माथि गर्ने निर्णय गऱ्यौँ। त्यही भएर चाहिँ हामी अब आज यहाँ माथि नै होमहरू गर्दैछौँ, व्यस्त छौँ। इटहरीको वेदर यस्तो छ गाइस, हेर्नुहोस् घाम लागिरहेछ, दह्रो घाम लागिरहेछ यहाँ चाहिँ।
अहिले भन्नुपर्ने कतिखेर चाहिन्छ 10-15 मिनट अगाडि
बन्दी चाहिँ त हुनुहुन्छ
होइन, उता सोनापुर।
गाइस। यो चाहिँ चढाउनुको लागि चाहिँ हामीले 60वटा पुडी बनाइसक्यौँ। भाउजूले चाहिँ उता कण्ठ बाहुनको लागि बनाउँदै हुनुहुन्छ।
राख्ने कामै छैन, अब टाइम छ भने के हो?
पूजा चाहिँ अब हाम्रो स्टार्ट भइसकेको छ गाइस।
ओम ब्रह्मणे नमः नमस्कार गर्दै हुनुहुन्छ। इदं विष्णु इति विष्णु अर्चनम। अब पल्ला ऋषिलाई त्यसै गरी आह्वान गरेर आसन राखेर चन्दन अक्षता कुमकुमले पूजा गर्नुहुन्छ। ओम इदं विष्णु जगन्मन्त्री
दिदी
ओम विष्णवे नमः।
यसमा चाहिँ
ओम प्रजापतये नमः भनेर प्रजापतिलाई पनि नमस्कार गर्दै हुनुहुन्छ।
होइन, यो चाहिँ तल पठाइदिने अरे, यो चाहिँ गर्ने अरे। अहिले आधी गरिदिउँ, अहिले एकछिनलाई आधी गर्ने होइन, आधी आधी गर्ने अहिलेलाई यति
हिरण्यगर्भ एउटा एउटा
लोन पाइन्छ भने
यो
पैसा चढाइदिनुहुन्छ ती तिनैजनालाई। हिरण्यगर्भ
दुईटा ठाउँमा हालिदिँदा हुन्छ
तिलानीका जलमा यसो हात चोक्नुभयो, त्यो हात यसो अग्निका वरिपरि घुमाइदिनुहुन्छ। त्यहाँबाट
होइन, अहिले एउटाको दुनामा राखौँ, एउटा बताइदिउँ, अनि भरे चाहिँ खन्याएर लान्छ।
तदेव
हाम्रो पुरी पनि रेडी भइसकेको छ।
हुन्छ।
तिस्र समिधा विहाय अपर समिधा।
वाक मनस त्वक् चक्षुरं श्रोत जिह्वा घ्राण पाणि पाद पायु पस्तानि यावत् सुखं चिरं तिष्ठन्तु नमः।
खाना
हरि ओम।
ए ए ए यहाँ चाहिँ हो, यहाँ।
गाइज, यहाँ चाहिँ हाम्रो पूजा काजक्रिया सुरु भइसकेको छ।
ओम पूर्वे हुन्छ हुन्छ।
उहाँ चाहिँ पुरानो गुरु यहाँको।
ओम पूर्वे रुक्मिण्यै नमः भनेर रुक्मिणीको पूजा गर्दैछौँ। आवाहनादिकम आसन भामायै नमः। फुल चढाइदिएर सत्यभामालाई नमस्कार गरिदिन्छौँ। नौमे तृतीय अब 3 नम्बरमा ओम जाम्बवत्यै नमः।
अहिले बिहानै कान्छो बच्चा अनि माटो रहेछ, माटो आज के के गर्ने रे के म आजै भनेर
जाम्बवतीको पूजा गर्छौँ। ओम जाम्बवत्यै नमः। भू जाम्बवती आगच्छ यति च यावत् करोमि तावतं सुतिर्भव सुप्रसन्नो भव आवाहनादिकम आसनं पाद्यमर्घमाचमनि पुनराचमनि पञ्चामृतं शुद्धमृतं समर्पयामि।
अनि मेरो
अन्तिमको शुद्ध जल चढाइदिनु भयो। नौमी न अष्टशक्ति सहित सत्यसाय नमः। शुद्धोदक स्नानं समर्पयामि। नमस्ते करोमि। पीत वस्त्रेण वस्त्रं मे।
दुईटा बनाउनु पर्यो नि।
ओम अष्टशक्ति सहिताय न सत्यसाय नमः। वस्त्रं पीत वस्त्रं च समर्पयामि। नमस्ते करोमि। यज्ञोपवीतं जनेषु देखाइदिने। ओम अष्टशक्ति सहितम। ओम अष्टशक्ति स्वरूपाय नमः। न अष्टशक्ति सहिताय सत्यसाय नमः। गन्धं समर्पयामि। तिलादिकम तुलसी मञ्जर्यं तिल लगेर चढाइदिने। ओम अष्टशक्ति सहिताय सत्यसाय नमः। तिलादिभिं च समर्पयामि। नमस्कार। पुष्प माल्यादिम अब पुष्पम यसो फुल चढाइदिने। माल्यादिने सुगन्धिने गन्धद्वार दुराधर्ष नित्यपुष्टं
त्यो यता माथि बिस्तारो गर्दै नि, बिस्तारो।
आज चाहिँ यहाँ गाइज 3-4 बज्छ पूजा सकिनलाई हो।
करिष्यिम ईश्वरीं सर्वभूतानां ताम्योपवैष्यमे। ओम वरुणशतं मनमसि वरुणसर्वनिस्तो वरुणसरित सदनेशे वरुणसरित सदमसि वरुणसरित सदनेशे वरुणसरित सदमासिरः। ओम ब्रह्म दक्षिण दिग्भागे लौहमय प्रतिमायां संस्थाप्य तदुपरि आवाहनादिकम्। ओम यमाय नमः। ओम यमाय नमः। आवाहनादिकम् आसनं सर्वं त्यही ऋषि अगाडि भुइँमा हो, त्यहाँ हजुरले त्यही भुइँमा।
यहाँ केरा रसम त भयो।
ओम श्राद्ध भूम्यै नमः भनेर
के भए पनि हुन्छ।
यो चाहिँ के हो?
नमस्कार गर्दै भूमि सहित इष्टपूजनमे।
यो के हो?
गुरुलाई गुरु यो के पूजा गरेको र?
यो हामीले नारायण बलि पूजा गरिसक्यौँ र अब नारायण बलि श्राद्ध गर्दैछौँ।
नारायण बलि श्राद्ध।
हजुर
यो यहाँको लागि हो, यो यहाँ चढाइदिनुहुन्छ।
पूजा चाहिँ सिद्धियो।
यहाँ चढाउनु,
कुशादिक न्यादाय कुश लिएर सङ्कल्प गऱ्यौँ है।
नारायण पूजा सक्यो, अब यो नारायण बलि पूजा गर्दै हुनुहुन्छ।
यहाँ पहिले उतो अलिकति मिच्नु त, त्यो जल यता।
यो त्यो
तर यतिको
हो त भाँडा थाप्नु त चाहिन्छ।
हाम्रो यहाँ सञ्जय बेहोस हुनुभयो।
म गइहाल्यो।
अब अलिक पानी थाप्नु
पानी।
होइन, मलाई उहाँको नाम पहिलेदेखि नै थाहा थियो। चल्तीमा पनि त्यही थियो नि त यता।
यहाँ चाहिँ सबै श्राद्धको उयो गर्दै हुनुहुन्छ। आज 11 दिनको पूजा भइरहेछ होइन।
होइन, मलाई हिरा किनभने हिरा भनेको मेरो हो
गाइज, आज चाहिँ हामीले चेलीबेटीहरूले कसैले पनि केही यहाँ खानु हुँदैन।
अथ आसन सङ्कल्प जेबोसी त्यो जौका धान नि त्यो अगाडि अगाडि उहाँदेखि प्रत्येक ऋषि अगाडि भुइँमा छरिदिनु भुइँमा।
यहाँ हाम्रो ठुलो मम्मीकोमा नलको पानी पनि खानु हुँदैन, त्यही भएर हामी बाहिर केही खान्छौँ। हामीले लसुन प्याज चाहिँ अचम्म बारिरहेको छौँ गाइज, खाएका छैनौँ।
ओम जेबोसी भित्रगत भित्रगत वासिरह। त्यहाँ यसो अलि भुइँमा यसो जौ छरिदिनु भयो भुइँमा प्रत्येक ऋषि अगाडि। यहाँबाट नि बहिनी, यहाँबाट नि।
हजुर, केही बाहिर चाहिँ खाएर आइयो होइन। अब यहाँ के के हुँदैछ म देखाउँछु, तर फेरि
चिउरा अलिकति चन्दन लाएर पनि खान दिनुपर्छ।
दही पनि दिएको छु, दही चिउरा पनि दिएको छु।
चिउरा दियो? ए भयो, अलिकति चन्दन लगाइदिनुपर्छ।
के लाइन चन्दन कसलाई
चन्दन त्यो खाने दहीमा के 65 दिन हुन्छ।
हो?
6 मास नहुँदाखेरि हुँदा 65 दिन हुन्छ। त्यसैले दिनमा एउटाले त्यो पानी मुख धुने खाने, एउटा दतिम लाउने दिएको हो। कुरो बुझ्यौ?
ए ए यो भिडियो चाहिँ मेरो युट्युबमा जान्छ क्या
दिने पछि ल ठिक। कहाँ काम गर्दैछौ नि त?
हाम्रो। हजुर, म काठमाडौँ बस्छु।
काठमाडौँ बस्छु।
हजुर,
सिधामा त जम्मै नराख्नु भने नि त, ढोके पनि नराख्नु अहिले।
कार्यहरू सकिनु सकिन लागेछ।
त्यो दुईटा ढुङ्गामा त
होइन होइन, केही गर्दै
यहाँ फेरि भाग लाउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो बुन्दी? गुरु त्यो के हो? गुरु त्यहाँ के गरेको?
होइन।
त्यहाँ आमैलाई के भने म पुरा बुझाइदिन्छु।
भाउजू सफा गर्दै हुनुहुन्छ। यो चाहिँ पिण्ड हो।
त्यो ठुलो चाहिँ सिधा ल्याएको हो, त्यो ल्याएर ठ्याक्कै ऋषि अगाडि राख्नु पर्यो। हजुर, यो ठिकलाई बत्ती हो भइहाल्यो। दुईटा सिधा।
बुनु
जस्तो यहाँ भाउजूहरूले पनि यहाँ के के गर्दै हुनुहुन्छ, हो त्यो गर्न मिलेन, उहाँहरूले हामीले
ए सबै मान्छेको सबै कुरा।
अलिकति हुन्छ राम्रोसँग सक्नु नालाई ताप भइगयो।
झगडा नबाजौँ, नरिसाउँ, आमाको आमाको शान्ति पाओस् आत्माले, त्यति हो कुरो।
त्यसो होइन, आउनु यहाँ यहाँ आसन यो पिण्डको तपाईँ उता पर्सेर राख्नु। त्यहाँ दुईटा एउटा निकाल्नु, एउटा यता राखिदिनु ल, एउटा दुनु मात्रै निकालेर हुन्छ, एकछिनमा निकाल्दा पनि हुन्छ।
हो त्यतिले गर्दा पनि हुन्छ।
मजाको नानी रहेछ।
अश्वधानम उति जौ त्यतिलाई नि खनाइदिन्छ सबै। विश्वदेव स्वरूप ब्राह्मण संस्थाको पूजनादिका कर्मणि एवं घट दानादिका कर्मं च आवयो करिष्यावहे इति प्रतिज्ञा संकल्पं कुर्यते। अथ तिरोभविड्मं दीपं प्रचल्य त्यो दियो बालिदिनु पर्ने भयो।
बुनु अहिले उपर जाँदा नि उता दुधको
95वटा खोची छन् अनि कुनै खोचीको अपुग भयो भनेदेखि त्यो मूल घडाको जलले तृप्त भएर जानुहुन्छ है। त्यसैको लागि गरिन्छ।
अब बिहान बिहान बिहान
भरि भरि त्यसलाई ट्याप्पै
ए अँ
भाइ त बस्दैन होला, नुहाइधुवाइ गरेर आएर यो
ट्याप्पै भयो भयो त्यति। अहिले उहाँको पनि भाउजू
त्यही त, अब
घडा यहाँ बस्छ,
त्यो लोटामा लिएर जानुहोस् हजुरले पनि त्यहाँ
होइन, अब
पानी हाल्नु
भरि त्यो घडालाई सिधा पारिदिनु ल।
निवेदन चाहिँ दिनु।
हो भइहाल्यो। हो त्यति हो।
यस विषयमा के भन्न चाहनुहुन्छ? तै पनि सघाइदिनु, त्यहाँ गएर जानु।
अब नि हुन्छ त्यो यो चन्दन र अक्षता उहाँलाई दिनुहोस् त, हजुरले के गरेको छ उहाँलाई छोइराख्नु।
पकाइसक्यो खिर त, पाकिसक्यो खिर।
सुन्नु
कर्म साक्षी स्वरूप दीपनारायण नमः। ऊ त्यो दियोमा पूजा गर्नु। ओम पृष्ठो देवी त पृष्ठो अग्नि पृष्ठो पृथ्वी मुखतर अभिवेश।
बलेको चामल भन्छ, त्यो सकेपछि हराइदिन्छ त्यो।
अँ हामी के के ठिक। गुरु यो चाहिँ के हो भनिदिनु।
यो चाहिँ उत्तम षोडशी श्राद्ध भनिन्छ यसलाई,
त्यो सिधामा हाल्ने नि
हजुर
अथवा मासिकादि श्राद्ध पनि भनिन्छ
अचार
हजुर।
होइन।
फेरि
अनि पुगेन
हाम्रो बुढीले चाहिँ यहाँ पिण्डको लागि
त्यो उनीहरूले अब त्यो
दुईटा ठुल्ठुलो टपडा गुरु ठिक पार्नु है, दुईटा ठुल्ठुलो।
तयार पार्दै हुनुहुन्छ। यहाँ
त्यो दियो चाहिने भयो, एउटैले
भाउजू
त्यो त सेला र मोलो होला, अघि त तात्ताते भयो।
हुन्छ होला। सेलाएर त्यो त अघि त तपाईँले त हो नि, हामीले होइन।
अहिले अलिअलि काम गरेर त्यो एकछिन ब्रेक गरेर मोल्दा नि हुन्छ होला। चिया नखानेर पानी मात्रै ल्याइदियो।
चाहिँ हाम्रो खोसा बनाउँदै हुनुहुन्छ दिदी र भाउजूले। यहाँ हुन्छ सेक्सी गर्ल, यहाँ खोजा बनाउँदै हुनुहुन्छ।
त्यो त तल के छैन त्यो।
यहाँ सोल्टिनीले चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ।
सङ्कल्प गरेको छ, त्यो दुनाहरू पनि उठाएर एउटामा राखेर उता लगिदिनु।
न उपान दान ग्रहित ब्राह्मणाय शाण्डिल्य गोत्राय न शीतल शर्मणि ब्राह्मणाय तुभ्यं अवयो सम्प्रदाय
गुरु हेलो गाइज भनिदिनु त।
हेलो गाई,
ऋषिलाई ल्याएर राखिदिन्छु।
हेलो गायक गाई,
गाइज
स्वस्ति युक्त
हेलो गाइज भनिदिनु न
ए हेलो गाई।
गाइज।
ल
यो भाँडा चाहिँ आजदेखि भाउजूले माझ्न पाउनु भयो। स्ट्यान्ड बाई स्ट्यान्ड यहाँको कार्य चाहिँ सकिसकेको छ गाइज। अब हाम्रो चाहिँ अब लास्ट यो कार्य
हो त्यता राखेर
सुरु हुनु बाँकी छ। पिण्डको लागि रेडी भइसकेको छ। यहाँ उहाँले खाइसक्नु भएको छ।
उतै राख्नु न,
गाइजलाई सोधेको फेरि गाइज
आउँछ गुरु,
भाइले पनि खाउँछ
हजुर,
यो कसलाई हो?
यही इटरीमा होइन त।
यो आमालाई
सुन्नु
अब रिपोर्टै गर्ने क्या फेरि पछि त्यसमा नि हुन्छ।
यममार्गमा जाँदा एक वर्षसम्म हामीहरूलाई यी प्रत्येक एउटा खोजीमा भएको सर्बतले एक दिनको तिर्खा मेट्दै मेट्दै 365 दिनसम्म खानुहुन्छ। यसपालि अधिक मास भएको हुनाले प्लस 30 गरे। बिचको घडा भर्नु त पहिले ट्याप्पै पार्नु त हुन्छ।
त्यो भरे पार्नु, तुरुक्क पार्नु
अब पहिला यसो गर न, पहिला तिमीहरूले नै बोलाएर सम्झाउ होइन।
उहाँ भरेर आउनु त अनि हामी
अब यसो यसो गर्न आँटेको हेर केटा, अब गर्दैछ फोटो गरिदिउँ भने गर्ने, अनि त्यहाँ म डिएस साहबलाई म कुरा गरिदिन्छु नि त इलाकामा चाहिँ।
हो, तुरुक्क हाल्नु नि।
यो चाहिँ फ्यामिली। अब हाम्रो यहाँ काँचो खाने है भाउजू,
हामी खाने होइन।
काँचो खाने मान्छे हाम्रो गुरु आइसक्नु भएको छ।
म दुइटा कसरी लानु?
उहाँलाई जेरी म लान्छु, जेरी, अचार, चिउरा, सब्जी, अनि दही नि खै निकालेको त, अनि रसबरी, अनि यहाँ पुरी, अनि त्यसपछि खिर रेडी भइसकेको छ।
भयो।
ल यहाँ हाम्रो खाँदै हुनुहुन्छ।
अझ हाम्रा सबको नैरै छिले पहिने अख्नी नै अहिले यता इटरी मैया नैरा त सब तरी छिक राजविराज अख्नी नै अहिले म र मम्मीहरू सबै राजविराज तित्री गाछी हमर त घर।
अब हाम्रो उताको कार्य सकेर गाइस अब यताको लगभग गाइस सकिन लाग्यो, सकिन लाग्यो, लास्ट लास्ट पिन सक्यो।
अद्य आत्रेय गोत्रे हियमाया प्रीते दशम मासिक श्राद्धे एष पायस पिण्डस्य आवव्यं दीयते तमुपतिष्ठताम्।
त्यो दाउरा राख्नु, पर्सीलाई पुगिहाल्छ नि बाबा। पर्सीलाई चाहिन्छ दाउरा, त्यो राख्नु भयो। ए भइगयो नि। किनबेल नानी गर्दैछ हौ।
हजुर बस्नु। ए कुर्सीले ए
अद्य आत्रेय दीयते तमुपतिष्ठताम्।
यहाँ रातिको गफ गफ भइरहेछ दिदी बहिनीहरू सबैजनाको एउटा भदासँग।
सबैसँग दियो नि त, खुसी गरेको
नखोल्नु बाबु, नखोल्नु।
पछि बजरङबलीले पिट्नुहुन्छ फेरि बजरङबली, त्यहाँ बजरङबली
नखोल्नु भनेपछि नखोल्नु न, हुन्न भनेपछि।
खुट्टा मिलाएर बसे, ब्लक सुरु भयो।
ओ अझै एकचोटि रोक।
पढाउनु कि पढाएर
गुड। अब तिमीलाई निन्दा लाग्यो पुकु? उठ पुकु, हेर्ने पुकु खेल्दैछ। हेलो गाइज भनिदेऊ मेरो भ्लगमा। हेलो गाइज भन, how are you भनिदेऊ न।
दाँत देखाइदिएन, यसो गरेर देखाइदिएन।
के भन्छ?
बुढी चाहिँ
यसलाई र यसलाई रगत निकालिदिएको छु मैले। धन्यवाद दिदी भन् कि त भन् कि तिमी तपाईँ भन। तँलाई थाहा छ त्यो बुढी मैले कुटेको थिएन पिपी औँला बुढामा त्यसले बाउलाई कस्तो झर्केर खुट्टा भड्काइदिएको क्या नि तँलाई मैले यस्तो च्यापेर रगत निकाल्यो, यसलाई पनि रगत निकालिदिएको दुईजना।
अम्बा खाँदै हुन्छ, राति चाहिँ यही अम्बा खाएर बस्नुहुन्छ है। एकजना चाहिँ भित्र हुनुहुन्छ,
कति खान्छ भनेर खाँदैछ। उहाँ चाहिँ कन्डा पाउनु
उहाँ चाहिँ कन्ठा पाउनु।
ड्रेसअप गरेर बस्नुपर्छ र खाना खानु।
झन्डै झन्डै लगभग सबै सकिन लाग्यो गाइस। अब दिदीहरूको तिहार सकिसकेपछि अनि खाना पकाएर खानुहुन्छ होइन। लगभग सबै सकिन लागिसक्यो, 5 बज्न लागिसक्यो गाइस। अब यहाँ दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्स्नु होला। Okay, bye.